नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ मैले लोकसेवा आयोगले संघीय खरिदारमा 2082 3 महिना 20 गते सोधेको गणित खण्डको समाधान लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुले यो हिसाब चाहिँ बुझ्नुहुनेछ र तपाईहरुलाई अबको परीक्षामा पनि यसैबाट यही प्याटर्नमा चाहिँ प्रश्नहरू सोध्ने भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नबुझेको कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, ढिला नगरी मैले भिडियो सुरु गर्न चाहेँ। प्रश्न नम्बर 1 मा भनेको थियो, कुनै काम 18 दिनमा पुरा गर्न 10 जना कामदार चाहिन्छ, त्यही काम 15 दिनमा पुरा गर्न कति कामदार थप्नु पर्ला भन्ने पहिलो प्रश्न थियो। यो चाहिँ युनिटरी मेथडको होइन, युनिटरी मेथडको क्वेसन थियो। र यहाँ भनेको छ अब कुनै काम 18 दिनमा पुरा गर्न चाहिँ 10 जना कामदार चाहिन्छ र त्यही काम चाहिँ 15 दिनमा पुरा गर्न कति कामदार थप्नु पर्ला भनेर भनेको थियो। यहाँ समाधान भनेर लेखेँ मैले। मानौ यहाँ थप्नुपर्ने कामदारको सङ्ख्या भनेको यक्षजना छ। यो चाहिँ मैले पहिलेदेखि भन्दै आएको कुरा हो। यहाँ जे हामीले निकाल्नुपर्ने छ त्यसलाई हामीले के मान्नुपर्छ, यक्ष मान्नुपर्छ। र हामीले यसलाई चाहिँ केबाट देखाउन सकिन्छ त साथीहरू, यो तालिकाबाट देखाउन सकिन्छ। अब यसलाई हामीले विचरणको नियम लगाएर गर्नुपर्ने हुन्छ, त्यसैले हामीले तालिकामा देखायौँ। कामदार सङ्ख्या राख्यौँ एकातिर, अर्कोतिर दिन राख्यौँ। कामदार सङ्ख्या चाहिँ पहिला 10 जना छ, 10 जना हुँदा 18 दिनमा काम सकिन्छ र कति 15 दिनमा काम गर्नको लागि कति कामदार थप्नु पर्ला भनेको छ हैन, त्यही भनेको छ हैन प्रश्नमा। 18 दिनमा पुरा गर्न 10 कामदार चाहिन्छ, 18 दिनमा काम पुरा गर्नको लागि चाहिँ 10 कामदार चाहिन्छ र त्यही काम चाहिँ 15 दिनमा पुरा गर्नको लागि कति कामदार थप्नु पर्ला भनेको छ। कति कामदार थप्नु पर्ला भनेपछि हामीले 10मा चाहिँ प्लस गर्नु पर्यो हैन। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, यदि हामीले छिटो काम सकाउनु पर्ने छ, छिटो काम सकाउनु पर्ने छ भने हामीलाई के चाहिन्छ, कामदारहरू चाहिँ धेरै कामदार चाहिन्छ, धेरै कामदार चाहिन्छ हैन, कामदार चाहिन्छ हो। अब फेरि ढिला काम सकाउनु छ भने त हामीलाई थोरै कामदार भए पनि हुन्छ। भनेको हामीलाई धेरै दिन थोरै दिन लाउनु छ भने त हामीले धेरै कामदार राख्नु पर्यो हैन। अनि हामीलाई धेरै काम छिटो काम गर्नु छ भने कामदार चाहिँ के भयो, थोरै भए पनि भयो। भन्नुको मतलब यहाँ चाहिँ के छ त साथीहरू, अप्रत्यक्ष विचरण लाग्छ। यसमा चाहिँ उल्टो सम्बन्ध रहेको छ हैन। अब के गर्ने त भन्दाखेरि अब यहाँ लेखेको छ, यहाँ कामदार सङ्ख्या र काम पुरा गर्न लाग्ने दिनबीच अप्रत्यक्ष विचरण हुन्छ, इन्डाइरेक्ट भेरिएसन हुन्छ। तपाईँले चाहिँ मेरो युनिटरी मेथड सम्बन्धी सम्पूर्ण जानकारी समेटेर मैले युनिटरी मेथड चाहिँ एकदमै सजिलो तरिकाले सिकाएर चाहिँ भिडियो अपलोड गरिसकेको छु। तपाईँले चाहिँ च्यानलमा गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु र कमेन्ट बक्समा पनि मैले पिन कमेन्ट गरेर राखिदिनेछु। तीनवटा भिडियो छन्, तीनवटा भिडियोमा चाहिँ तपाईँले हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ है। मैले यति भन्न चाहेँ। र अब यहाँ भनेको छ, यहाँ कामदार, थोरै यसलाई मैले तल राखेँ है, यहाँ चाहिँ कामदार सङ्ख्या र काम पुरा गर्न लाग्ने दिनबीच अप्रत्यक्ष विचरण हुन्छ भनेको छ। अब चाहिँ के भयो त भन्दाखेरि यहाँ बुझ्नुपर्ने, अब यहाँ तपाईँले बुझ्नु है, यहाँ चाहिँ के छ त साथीहरू, अब यहाँ तपाईँले यो एरो कता गएको छ त्यही अनुसार चाहिँ तपाईँले हिसाब गर्ने हो कि। अब यहाँ विचरणमा चाहिँ हैन, यो एरो भनेको तलदेखि माथि गएको छ भनेपछि यो यसलाई हामीले माथि राखौँ 10 प्लस यक्स, अनि यसलाई चाहिँ तल राख्ने हैन, 10 is equal to लेख्ने, अनि यो तल राख्नु पर्यो, यो माथि राख्नु पर्यो 18 अपन यसलाई तल राख्नु पर्यो हैन। अब चाहिँ यसलाई हामीले क्रस मल्टिप्लाई गर्दा पनि भयो हैन। यहाँ लेखेको छ, यहाँ गरेको छ। अब यहाँ के छ त भन्दाखेरि 10 x 10 plus x upon 10 is equal to 6/5 लेखेको। किन लेखेको भन्दाखेरि यहाँ चाहिँ 6 तिया 18 हुन्छ अनि 5 तिया 15 हैन, 5 तिया 15, त्यसैले 6 का मुनि 5 लेखेको हैन। अब यहाँ के भयो त भन्दाखेरि 10 plus x upon 10 is equal to 6/5 भयो। अब यसलाई मल्टिप्लाई गर्ने, यता 5तिर आयो, यो भनेको 10तिर गयो, भनेको के भयो त भन्दाखेरि 10 पञ्चे 50 प्लस 5x, 5सित गुणन गर्दा 5x is equal to 10 र 6 मल्टिप्लाई गर्दा कति भयो त 60 भयो, भनेको 50x plus 5x is equal to 60 भयो हैन। यहाँसम्म बुझ्नुभयो। अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि यो 60लाई 50तिर लग्ने अथवा 50लाई चाहिँ 60तिर लग्ने हैन। मैले चाहिँ यहाँ 5x is equal to यो 60 धेरै छ नि त, त्यही भएर मैले यता लिएर आएँ। अब यो अगाडिको भनेको प्लसमा छ र हामीले यता ल्याउँदा केमा ल्याउँछ, माइनसमा ल्याउँछ, भनेको 5x is equal to 60 minus भनेको 10 भयो, x is equal to के भयो त 10 का मुनि 5 भयो, भनेको 5 दुना 10 भनेको दुईजना कामदार चाहिँ थप्नुपर्ने रहेछ, अतः दुईजना कामदार चाहिँ थप्नुपर्ने रहेछ।
यही दिनमा चाहिँ कुनै काम 18 दिनमा पुरा गर्न 10 कामदार चाहिन्छ। यदि त्यही काम पुरा गर्न चाहिँ कति कामदार थप्नुपर्ने रहेछ त भन्दाखेरि 2 कामदार थप्नुपर्ने रहेछ। तपाईँले चाहिँ यति गर्नुभयो भने तपाईँको फुल मार्क्स आउँछ, 5 नम्बर ड्याङ्गै आउँछ हैन। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा भनेको छ के त भन्दाखेरि यहाँ दिएका प्रश्नहरूको समाधान गर्नुहोस् भनेको छ। यदि A is to B is equal to 3 is to 2 is to 3 हुन्छ, B is to C is equal to 5 is to 4 हुन्छ र C is to D is equal to 3 is to 7 भए A is to B is to C is to D कति हुन्छ भनेर सोधेको छ। र दोस्रोमा भनेको 20 को कति प्रतिशत बराबर 50 को 80% हुन्छ भनेर सोधेको छ। हामीले पहिलो प्रश्न क को हेरौँ। यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि A is to B is equal to भनेको कति छ 2 is to 3। अब यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भनेको यो भनेको A is to be भनेको 1 मुनि बी बराबर 2 मुनि 3 हुन्छ भनेको के एउटै कुराकानी हैन। अब यो भइसकेपछि के भयो त भन्दाखेरि यसलाई चाहिँ हामीले यता मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्ने कि, अनि यसलाई चाहिँ हामीले यता मल्टिप्लाई गर्ने भनेको यता भनेको 3a is equal to के भयो त 2b भयो हैन। अब हामीले a को भ्यालु निकाल्नु पर्यो हामीले भने के हुन्छ त भन्दाखेरि यो 3 चाहिँ एसित मल्टिप्लाईमा छ, यता जाँदा केमा जान्छ डिभाइडमा जान्छ, भनेको a भनेको के हुँदैछ 2b by 3 हुन्छ भनेर हामीले पहिलो इक्वेसन बनायौँ हैन। अब त्यसै गरी हामीले दोस्रो इक्वेसन हामीले के बनाउने त भन्दाखेरि b is to C बराबर कति हुन्छ भनेको छ 5 is to 4 हुन्छ भनेको छ। भनेको b by C is equal to 5 by 4 भयो। यता मल्टिप्लाई र यता मल्टिप्लाई गर्दा भनेको 5c is equal to 4b भयो। यो भनेको के हो त साथीहरू, हामीले c को भ्यालु निकाल्यौँ भने 4b by के हो त 5 हो हैन। त्यसै गरी यो c is to d भनेको 3 is to 7 छ र c by d भनेको के हो त साथीहरू 3 बाई 7 हो। यसमा चाहिँ हामीले मल्टिप्लाई गर्दाखेरि क्रस मल्टिप्लाई गर्दा भनेको 3d is equal to 7c हुन्छ, 7c 7c र यसबाट हामीले d को भ्यालु निकाल्यौँ भने के हुन्छ त साथीहरू 7c by 3 हुन्छ हैन। d को भ्यालु यो भइहाल्यो। यहाँ चाहिँ के लेखेको छ त भन्दा त्यही लेखेको छ, जे मैले भने त्यही लेखेको छ। B is to C is equal to 5 is to 5, 5 is to 4 अनि बी भनेको बी यो चाहिँ अपनमा राख्यो अनि 5c यसलाई क्रस मल्टिप्लाई गर्यो र c को भ्यालु निकालेर इक्वेसन 2 बनायो। र यसमा पनि C is to D is equal to 3 is to 7 छ र यसमा चाहिँ डिभाइड गर्यो अनि क्रस मल्टिप्लाई गर्यो र d को भ्यालु निकालेर 7c by 3 भनेर लेख्यो। अब यहाँ समीकरण 2 बाट चाहिँ यो समीकरण 2 बाट c को मान राख्दा चाहिँ के हुन्छ, c को भ्यालु कति छ समीकरण 2 बाट c को भ्यालु राख्दा यो समीकरण 2 बाट चाहिँ c को भ्यालु d मा राख्दा भनेको रुक्ने d भनेको के छ त, d भनेको के छ त भन्दाखेरि 7 बाई 3 छ हैन। d भनेको के छ 7c by 3 छ। अब हामीले c बाट समीकरण 2 बाट यो c को भ्यालु राख्दा के हुन्छ भनेको 7 c को भ्यालुमा यो राख्ने, यो भनेको कति छ 4b by 5 upon के छ 3 छ हैन। यो भन्न खोजेको यसले 7 बाई 3। अब यसलाई चाहिँ के लेखेको भन्दाखेरि थोरै सजिलो गराउनको लागि यो c लाई चाहिँ छुट्टै लेखेर मल्टिप्लाई गरिदिएको, यहाँ त्यही गरेको हैन। यहाँ के छ 7, यसलाई मैले हटाएँ सबै, 7 बाई 3 इन्टु 4b by 5 भनेर एकैचोटि गरेको। अब यो भनेको के हो त साथीहरू भन्दाखेरि d बराबर के आउने भयो त अब भन्दाखेरि यो अब 7 चौको 28 हैन, 7 चौको 28 यो मल्टिप्लाई रोक्नु मैले यसलाई लेखिदिएर गर्ने 7 बाई 3 इन्टु 4b by 5 भयो हैन। अब यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने यता 7 चौको 28, 7 चौको 28 अनि b भनेको b 28 b भयो हैन। यो 7 ले 4b लाई गुणन गर्दा कति हुँदैछ 28 b हुँदैछ अनि तलकोले तलकोलाई गर्दाखेरि 5 तिया 15 भनेको यसरी d को भ्यालु पनि हामीले निकाल्यौँ हैन। अब प्रश्न अनुसार के छ त भन्दाखेरि A is to B is to C is to D हामीले निकाल्नु पर्ने छ। अब यो भनेको के भयो त भन्दाखेरि ए भनेको हामीले 2b by 3 निकालेका छौँ, बी भनेको b नै भइहाल्यो, सी भनेको हामीले 4b by 5 निकालेका छौँ र डी भनेको हामीले 28 b by हामीले 15 निकालेका छौँ हैन। अब यहाँ सबैमा b b छ, त्यसैले हामीले b b लाई क्यान्सल गऱ्यौँ। b b लाई क्यान्सल गर्दा के भयो त भन्दाखेरि यता बच्यो 2 बाई 3 is to यहाँ कोही छैन भनेपछि 1 बच्यो, यहाँ के बच्यो त भन्दाखेरि 4 बाई 5 बच्यो, यहाँ के बच्यो त भन्दाखेरि 28 बाई 15 बच्यो। अब सबै पदहरूको हरको एलसिएममा 15 ले गुणन गर्दा अब सबैको हरमा 15ले गुणान गर्दा के हुन्छ त साथीहरू, मैले यसलाई मेटाएर गरेँ। सबैको हरमा 15ले गुणान गर्दा के हुन्छ त भन्दाखेरि 2/3 into 15 is equal is to 1 is to 1 into 15 अनि 4/5 इन्टु 15, अर्को पनि छ 28, यो चाहिँ मैले लेखिनँ, हटाएन। अब यहाँ के भयो त भन्दाखेरि 15 दुना 30, 30 बाई 3 भनेको के हो त, यो 10ले काट्यो होइन, 10 आयो। अनि यहाँ त्यस्तै कति हुन्छ त भन्दाखेरि यहाँ चाहिँ 15 एकानी 15 भइहाल्यो, 15 भइहाल्यो। यहाँ चाहिँ के भयो त भन्दाखेरि 15 चौको 60 अनि 12 पञ्चे 60, 12 आयो। यहाँ चाहिँ कति हुन्छ 28 हुन्छ, 15ले 15 काट्यो, बाँकी रह्यो 28 मात्र होइन। त्यसैले A is to B is to C is to D बराबर कति हुने रहेछ, 10 is to 15 into is to 12 is to 28 रहन्छ भनेर यसरी लेख्ने भने तपाईँको यसमा पनि 5 नम्बर ठ्याक्क आउँछ। र त्यसै गरी प्रश्न नम्बर अर्को खमा रहेको छ। खमा के भनेको छ त भन्दाखेरि 20 को कति प्रतिशत बराबर 50 को 80% हुन्छ भनेको छ। समाधान, यहाँ मानव आवश्यक प्रतिशत यक्ष प्रतिशत हो। प्रश्न अनुसार 20 को यक्ष प्रतिशत भनेको 50 को 80% हो हामीलाई प्रश्नले भनेको। र 20 को यक्ष भने 20 को यक्षका बाई डिभाइ यक्षका मुनि 100 भनेको 500 को 80 का मुनि 100 होइन, 500 को 80 का मुनि 100 हो। यो भनेको कति आयो त यक्षका मुनि 5 is equal to 40 आयो। यो गर्नुभयो भने चाहिँ त्यही आउँछ होइन। अनि यो भनेको कति आयो त 40 पञ्चे कति आयो त 200 आयो। 20 को 200% बराबर 50 को कति पर्सेन्ट हुने रहेछ, 80% हुन्छ भनेर यसरी हामीले लेख्न सकिन्छ होइन। त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा भनेको छ एउटा पसलको अङ्कित मूल्य त्यसको क्रय मूल्यभन्दा 30% बढी तोकिएको छ। यदि पसलेले 15% छुट दिएर उक्त सामान बेच्यो भने कति प्रतिशत नाफा होला भनेको छ। समाधान, यहाँ मानव उक्त सामानको क्रय मूल्य सिपी बराबर यक्ष मानव। अङ्कित मूल्य भनेको के हो त साथीहरू, सिपी प्लस सिपीको त 30% हो, किन भन्दा 30% बढी तोकिएको छ। र यक्ष प्लस यक्ष इन्टु 30 का मुनि 100 भनेको कति हो त साथीहरू, 13 यक्ष अपन 10 हो। र यहाँ के छ साथीहरू, छुट भनेको 15% छ। बिक्री मूल्य के हो त साथीहरू, मार्केट प्राइसमा छुट दिने हो होइन। अब मार्केट प्राइस भनेको यो छ हाम्रो 13 यक्ष अपन 100 छ। र यसमा चाहिँ यसैको 15% घटाउँदा कति हुन्छ त भन्दाखेरि यो हिसाब गर्दा तपाईँको आउँछ कति आउँछ त भन्दाखेरि यो चाहिँ सर एकचोटि यो प्रोसेस चाहिँ हेर्नु होला, यो भनेको यो आउँछ होइन। अब नाफा भनेको के हो त साथीहरू, सेलिङ प्राइसमा कस्ट प्राइस किनेकोमा बेचेकोमा किनेकोमा किनेको घटाइदिएपछि के हुन्छ साथीहरू, नाफा रकम आउँछ। नाफा रकम यसरी गर्दा कति आयो त भन्दाखेरि 10, यो चाहिँ नाफा प्रतिशत एकैचोटि निकालेछ, यहाँ चाहिँ कति आयो त 10.5% आयो। अत उक्त पसलेलाई 10.5% नाफा भएछ भनेर यसरी लेख्न सक्नुहुन्छ। र यो पनि तपाईँको 5 नम्बरको रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा भनेको छ एउटा मोबाइलको अङ्कित मूल्य रु 20,000 राखिएको छ। उक्त मोबाइल सेटमा 15% छुट दिई 13% भ्याट लगाउँदा सोको मूल्य कति पुग्यो होला भनेर भनेको छ। यहाँ चाहिँ समाधान भनेर लेखौँ। यहाँ मोबाइलको अङ्कित मूल्य 20,000 रहेको छ, छुट 15% छ, भ्याट 13% छ र छुटपछिको बिमु भनेको के हो त साथीहरू, सेलिङ प्राइस भनेको त मार्केट प्राइसमा मार्केट प्राइसको छुट पर्सेन्ट घटाउने हो होइन। यो गर्दाखेरि के भयो त 20,000 माइनस 20,000 को 15 का मुनि 100 भयो। यो भनेको 20,000 माइनस 3,000 आयो, यो भनेको 3,000 आउनु रहेछ। अनि 20,000मा 3,000 घटाउँदा कति भयो त 17,000 भयो होइन, 17,000 भयो। अब 17,000मा फेरि के गर्ने हो त भन्दाखेरि भ्याट लगाउने हो। भ्याट कति पर्सेन्ट हो त भन्दाखेरि 13% हो। भनेको 17,000मा 17,000को 13% भनेको 2,210 आउँछ। 2,210मा 17,000 जोड्दा भनेको 19,210 आउँछ। अतः उक्त मोबाइल सेटको मूल्य भनेको आरएस 19,210 पुगेछ भनेर लेख्नुभयो भने यसमा पनि तपाईँहरूले 5 नम्बर आउँछ होइन। तपाईँहरूको परीक्षामा अब आउने परीक्षामा भनेको पनि यिनै प्याटर्नका क्वेसन हो, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अब प्रश्न नम्बर 5 मा रहेको छ हरिसँग आरएस 150, हरिसँग आरएस 1,50,000 बचत थियो। उसले त्यस रकमको केही भाग प्रतिवर्ष 8% र बाँकी रकम प्रतिवर्ष 10% का दरले साधारण ब्याजमा एक सहकारीमा लगानी गर्यो। उसले 3 वर्षको अन्त्यमा उक्त सहकारीबाट साबा र ब्याज गरी जम्मा मिश्रधन रु 1,90,200 फिर्ता पायो भने उसले उक्त सहकारीमा प्रतिवर्ष 8% र 10% ब्याज दरमा कति कति लगानी गरेको रहेछ, पैसा हामीले निकाल्नु पर्यो। पी चाहिँ साबा होइन, साबा चाहिँ हामीले निकाल्नु पर्यो यसबाट साबा। अब हामीलाई यहाँ समाधान भनेको छ मानौ 8% ब्याज दरमा लगानी गरेको रकम यक्ष मानौ। हामीले जे निकाल्नु पर्ने छ त्यसलाई यक्ष मान्नु पर्यो पहिला।
यक्ष मानिसकेपछि के गर्ने त भन्दा त्यसैले 10% ब्याज दरमा लगानी गरेको रकम त अब 1,50,000मा 10 यो चाहिँ 8%मा ब्याजदर लगाएको घटाइसकेपछि 10%मा ब्याजदर लगानी गरेको रकम आउँछ। पहिलो शर्त अनुसार के छ त मूलधन पी बराबर यक्ष मानेका छौँ हैन, 8% प्रति वर्ष ब्याज दरमा लगाउँदा समय 3 वर्ष हो, ब्याजदर 8% हो। अब ब्याज भनेको के हो त साथीहरू, I1 भनेर लेख्दाखेरि PTR upon 100 हो, PTR upon 100 हो साधारण ब्याज दरको फर्मुला। P भनेको यक्ष छ, इन्टु T भनेको 3 वर्ष छ र R भनेको 8% छ अपन 100 भयो। यो भनेको कति आयो त भन्दाखेरि यो भनेको 24 यक्ष अपन 100 आयो। अनि दोस्रो शर्त अनुसार के छ त भन्दाखेरि मूलधन भनेको 1,50,000मा 1,50,000मा 8%मा ब्याजदर लगाएको पैसा घटाएपछि 10%को ब्याजदर आउँछ हैन, 10%मा लगाएको रकम आउँछ। समय 3 वर्ष नै हो, ब्याजदर कति पर्सेन्ट हो, 10% हो र ब्याज I2 भनेको कति आयो त PTR upon 100 गर्दाखेरि यो आयो, यो भनेको 4,50,000 माइनस 30 यक्ष अपन 100 आयो। अब प्रश्न अनुसार के छ त भन्दाखेरि साबा P plus I1 र I2 भनेको सबै रकम जोड्दाखेरि अन्तिममा उसले कति पाछ, 1,90,200 रुपियाँ पाछ। भनेको P1 P I1 I2 जोड्दाखेरि RS 1,90,200 पाएको छ। यो भनेको कति भयो त 1,50,000 प्लस यो I1 P भनेको 1,50,000 छ, I1 भनेको यति छ र I2 भनेको कति छ त यो छ। भनिसकेपछि यो भनेको बराबर यति हुन पर्ने हैन। अब यसमा हिसाब गर्दै गर्दै जाँदाखेरि यो चाहिँ सिम्पल छ, हिसाब तपाईँले आफै क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ। यो गर्दाखेरि कति आयो त यक्ष बराबर 80,000 एन्सर आयो। यक्ष भनेको के हो त साथीहरू, 8%मा लगानी गरेको रकम हो। अब 8%मा लगानी गरेको रकम 80,000 रहेछ भनेपछि 10%मा लगानी गरेको रकम त 1,50,000मा 80,000 घटाएपछि आउँछ, यो भनेको 70,000 रहेछ। अतः हरिले 8% र 10%मा लगानी गरेका रकमहरू क्रमशः 80,000 र 70,000 रहेछन्। साथीहरू यसमा तपाईँले नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म चाहिँ तपाईँहरूको समस्याको समाधान गर्ने कोसिस गर्नेछु। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। एउटा आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 फिट, 12 फिट र 10 फिट छ। उक्त कोठामा 3 फिट किराना भएको दुईवटा वर्गाकार झ्यालहरू छन् र दुईवटा 6 × 2 फिटका ढोकाहरू छन् भने प्रति वर्ग फिटका दरले प्रति वर्ग फिट RS 30 का दरले रङ लगाउँदा झ्याल र ढोका बाहेक 4 भित्ता र सिलिङको खर्च कति लाग्ला पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ समाधान भनेर लेखेँ। यहाँ आयतकार कोठामा लम्बाइ यति छ, लम्बाइ 14 फिट छ, चौडाइ भनेको 12 फिट छ र उचाइ 10 फिट छ। 4 भित्ताको लम्बाइ भनेको के हो त साथीहरू, क्षेत्रफल निकाल्ने फर्मुला भनेको 2HL plus B हो हैन, 2HL plus B। त्यसै गरी अब 2HL plus B मा फर्मुला लाग्दा भनेको 2 भनेको 2 भइहाल्यो, H भनेको 10 छ अनि L भनेको 14 छ प्लस B भनेको 12 छ। 14 र 12 जोड्दा भनेको 26 आयो, 26 यता भनेको 2.20 भयो, 26 इन्टु 20 भनेको 520 फिट आयो हैन। क्षेत्रफल सधैँ स्क्वायरमा हुन्छ, त्यसैले 520 फिट स्क्वायर लेख्यौँ। र सिलिङको क्षेत्रफल भनेको के हो त साथीहरू, सिलिङको क्षेत्रफल निकाल्ने फर्मुला भनेको L into B हो र L into B भनेको L भनेको 14 छ, B भनेको 12 छ, 12 इन्टु 14 भनेको कति हो त 168 फिट स्क्वायर। र झ्याल ढोकाको दुईवटा क्षेत्रफल भनेको 2 इन्टु 3 स्क्वायर भनेको 18 फिट भयो र ढोकाको दुईवटा ढोकाको क्षेत्रफल भनेको 2 इन्टु 6 इन्टु 2 भनेको 24 फिट आयो हैन। रङ लगाउनु पर्ने क्षेत्रफल भनेको के हो त, कति हो त, चार भित्ता, चार भित्ताको क्षेत्रफल, चार भित्ता, सिलिङ र झ्याल ढोका हो हैन। झ्याल ढोका बाहेक माइनस गर्यो त्यही भएर हैन। यहाँ चाहिँ के छ त भन्दाखेरि माइनस छ हैन, माइनस छ किन भन्दाखेरि झ्याल ढोकामा होइन लाउने, चार भित्ता र सिलिङमा मात्र हो। र चार भित्ताको भनेको 520, सिलिङको भनेको 168 माइनस झ्याल र ढोकाको भनेको 18 र 24 हैन। यो गर्दा कति आयो त साथीहरू, जम्मा खर्च भनेको 646 वर्ग फिट इन्टु यो भनेको जुन रङ लगाउनु पर्ने क्षेत्रफल भनेको 646 फिट आयो र 30 का दरले लगाउँदा कति भयो त 19,380 रुपियाँ भयो। अतः झ्याल र ढोकामा बाहेक चार भित्ता र सिलिङमा रङ लगाउँदा जम्मा खर्च भनेको 19,380 रुपियाँ लाग्दछ भनेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई यी क्वेसनमा केही डाउट छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मिल्नेछौँ अर्को नयाँ भिडियोमा, त्यति नैको लागि बिदा चाहन्छु। हस्त धन्यवाद, यहाँहरूको समय शुभ रहोस्।